सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने नागरिकहरू जागेका छन्, पहिले जस्तो होइन। अब यहाँ कुनै पनि प्रकारको पश्चगामी कर्म केही भएछ भनेदेखि चाहिँ नि यहाँ कोही तब्का चुप्लाएर बस्नेवाला छ जस्तो मलाई लाग्दैन। यो पनि हाम्रो अभ्यासकै क्रममा आएको भनेर मान्नुपर्छ। जसले बल्ल बल्ल अलिकति अधिकार पाइएको हो कि भने जस्तो हाम्रो विविध समाजमा विभिन्न जात जाति लिङ्ग वर्गका कुरा छन्, हाम्रो क्षेत्रका कुरा छन्, धर्मका कुरा छन्। यसलाई चाहिँ त्यति सजिलै फेरि निगेट गर्ने वा न्यून गर्न मिला जस्तो मलाई लाग्दैन। र अहिले पनि देखिरहेकै छु, सानादेखि ठुला कुराहरूसम्म का चाहिँ मागहरू लिएर, मागै भन्नु पर्यो, आफ्नो दाबी गर्दै कहिले शान्ति बाटिका कहिले माइतीघर मण्डलामा उपस्थित नागरिकहरू छँदैछन्। मलाई मन परेको के भने अहिले हालसालै त्यहाँ म आफू जान सकेको छैन। त्यो हामीले 62 साल साउनमा 10 गते जुन लन्च गऱ्यौँ भनौँ न, त्यो बेलाको नागरिक आन्दोलन रत्न पार्कमा, हाम्रो स्लोगन भनौँ कि एउटा मुख्य कुरा के थियो भने we are reclaiming our land. रत्न पार्कमा निषेधित थियो, जान पाइन्थेन। त्यसलाई रत्न पार्कमा सीमित नगरेर हाम्रो मुलुक नै हामीले क्लेम गरे भन्ने प्रकारको चाहिँ यो मेसेज दिनलाई हामी लागेका थियौँ। तीबाट कहाँ आइपुग्यो गरिहाल्यो। अहिले पनि रत्न मण्डललाई रिक्लेम गर्ने अथवा निषेधितलाई निषेध गर्ने भन्ने देख्छु म, मलाई खुसी लाग्छ। तर साथसाथै फेरि अब यो पनि हो कि अभ्यासमा चाहिँ धेरै नै कमजोरी रहे, त्रुटिहरू रहे, जसले गर्दा संविधानको मर्मअनुसार पनि काम भइरहेको हामी देख्दैनौँ। अनि झन् संविधान अन्तर्गत राजकीय निकायहरू र अरू निकायहरूले आफ्नो कर्तव्य निर्वाह गरिदिएर एउटा भिजन राखेर जनतालाई नै छातीमा राखेर गर्नुपर्ने कामहरू नगरिदिएको अवस्थाले अनि हामीहरू बिचमा बिचमा वाद विवाद पनि हुने गर्छ, बहस हुने गर्छ। मूल कुरा त अब जनताले अधिकार पाए कि पाएनन् भन्ने कुरामा केही मात्रामा पाए, तर त्यो अधिकार पाएको जस्तो अनुभूति पनि नहुने अवस्था किन भइरहेछ भनेदेखि सारमा, परिणाममा, तपाईँ हाम्रो कन्सियसनेसमा अब के हुन लाग्यो, अब चाहिँ त मुलुकले यो विगतको बन्धनमा छुटकारा पाउँछ, विभिन्न वञ्चित पीडित समुदाय जुन छन् उनीहरूले अब नयाँ युगमा नयाँ किसिमको अधिकार उपभोग गर्न पाउँछन् भन्ने अझै पनि त्यो मनमा हामी आश्वस्त हुन सक्ने अवस्था भएन। यो सब किन भयो भन्दाखेरि आफ्नो तर्क हुनसक्छ। मलाई कहिलेकाहीँ लाग्छ यिनीहरूलाई मायाले गर्छ नेताहरूको पार्टीहरूको प्रति नम्र भएर यिनीहरूको ढङ्ग पो नपुग्या हो कि, नजाने हुन् कि। अब मार्क्सवादी माओवादी भएर आएछन्, त्यो वर्गीय द्वन्द्व गरेर जनयुद्ध जितेर आएको पनि होइन। आखिर लिबरल डेमोक्रेटिक फ्रेमवर्कमा मोरलेस काम गर्नु परिरहेछ। अब समाजवाद उन्मुख भनेर संविधानमा लेखिदिएर पनि केही हुने होइन, यो ढङ्ग नपुग्या हो कि भन्ने लाग्छ, तर त्यो होइन। वास्तवमा 62-63को आन्दोलन 72को संविधानको मात्रै कुरा होइन, 47 सालकै संविधान अन्तर्गतदेखि नै काङ्ग्रेसले कम्युनिस्टले मौका पाउँदै आएका हुन् नि। नयाँ नयाँ परिस्थितिमा लोकतान्त्रिक मूल्य मान्यता अनुसार जनताप्रति उत्तरदायी भएर परिणाममुखी भएर काम गर्नको लागि भनेपछि कता कता ढङ्ग नभए होइन, नियतको कुरा पनि हुन्छ कि भन्ने लाग्छ।
नियत भयो भने बदनियत भन्नु मैले खोजेको होइन, प्राथमिकता क्रम नै झुलमुलै भइदियो। आफू, आफ्नो पार्टी, आफ्नो परिवार, आफ्नो गुट इत्यादिलाई केन्द्रमा राखेर सोचेपछि जसको विद्वान, जसको अनुभवी, त्याग तपस्या गरेर आएको, योगदान गरेर आएका नेताहरू दलहरूमा पनि जुन लेभल अफ एउटा चिन्तन, मनन, लगन हुनुपर्ने त्यो आउँदो रहेनछ। अनि त्यसले गर्दा विभिन्न क्षेत्रमा अरू प्रभाव पर्यो। राजनीतिक क्षेत्रमा हामीले जब अभ्यास हाम्रो राम्रो नभएपछि त्यसमध्ये अब कति हाम्रो विदेश नीतिकै कुरा गर्छन्, जुन भू राजनीतिक अवस्थामा जुन छ, जुन चेपामा हामी छौँ, त्यसलाई सम्बोधन गरेर मुलुकको दीर्घकालीन स्वार्थलाई अग्रपङ्क्तिमा राखेर यो रणनीतिक हिसाबले सोच्दै त्यो अनुसारको नीति बनाउँदै अगाडि गर्नुपर्ने कुरा हामी चुकेका छौँ। सब तदर्थवाद र मवाद दुईवटा देख्छु म। र मेरो सत्ता मेरो ठाउँ सिक्योर गर्नु पर्यो, एउटा तदर्थवाद। त्यसो त राज्य चल्दैन, संविधानको आग्रह पनि त्यो होइन। अब अर्को क्षेत्र मेरो आफ्नो क्षेत्र भन्नु पर्यो, आर्थिक क्षेत्रको। अब यति डामाडोल छ, हिजो आज अब स्वास्थ्यले गर्दा पनि अब अलिकति बिर्स्यो पनि होला, त्यही तथ्याङ्क म केलाउँदिनँ। तर केलाएका मान्छेहरूको पढ्छु कहिलेकाहीँ, ओहो यो कुरा देखाएको छ कि छैन होला अर्थ मन्त्रालयमा, योजना आयोगमा। यसो हेर्दा त विद्वानै बसेका छन् मान्छेहरू, पिएचडी गरेकै अर्थमन्त्री छन् अर्थशास्त्रमा। यो सामान्य कुराहरूलाई सम्बोधन गरे पनि देखिँदैन। खालि अब सबैले थाहा पाएको कुरा, नेपालका निमुखा जनताहरू, हाम्रा गाउँघरका, पहाडका, मधेसका आमाका छोराछोरीहरू विदेश गएर पठाइदिए पैसाले हाइसन्चो मान्ने एउटा कुरा हो। हाइसन्चो हाइसन्चो हुन्छ। मै अर्थमन्त्री भए पनि अर्थमन्त्री केही गर्ने मनसा छैन भने, वा ढङ्ग बुद्धि छैन भने, वा आफ्नो पार्टीले गर्न दिँदैन भने त चलिरहेको छ नि त। त्यत्तिको भएर किनकि वित्तीय क्षेत्र जागरुक छन्। अहिले मन्दी, अहिले जस्तो मन्दी भए पनि समाजको सानादेखि ठुलो तब्काका नागरिकहरूको उपभोगको लागि बाहिरबाट हामीले आयात गर्न पाएकै छौँ। त्यो आयातमध्ये अलिकति लग्जरी भन्ने मालमा अलि बढी भन्सार लगाएर राजस्व उठाएर आफ्नो मन लागेको खर्च गर्ने पाएकै छौँ। मैले मन लाग्यो भनेको छु है, यो विकासपट्टि गर्ने, त्यो साधन स्वरूपै गर्ने एकातिर भयो। तर जुन प्रकारको अहिले मनमानी गर्ने चलन छ, राज्यको सम्पत्ति आफ्नै हो कि भने जस्तो गरेर कोही पनि उत्तरदायी पनि हुनु परेको छैन, मुलुकको भविष्यबारे सोच्नु परेको छैन, त्यस खर्च गर्न पाइएकै छ भने हाइसन्चो भइहाल्यो। यहीभन्दा म एउटा पुरानो अर्थशास्त्रको एउटा पाठ सम्झेर भनिहालौँ। यो साधनको सदुपयोग र दुरुपयोगको बारेमा मेरो बडो चिन्ताको विषय हुन्छ क्या। ठिक छ नि, प्राथमिकता मिल्दैन होइन, त्यो बहस गर्ने हो। कसको सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध के कस्तो छ, राजनीतिक पृष्ठभूमि के छ, उसका दायित्वको प्रति कस्तो छ भनेर गर्दा केही न केही मात्रामा त फरक हुन्छ नि। तर यो पैसो भने के हो त बुझ्नु पर्यो नि। त्यसले मैले आज आलु किनेँ भने भोलि प्याज किन्न पाउँदिनँ, त्यस्तो अवस्था आउँछ, त्यही तहमा नहोला। निर्णय गर्नेहरूको लागि यो जुन अर्थशास्त्रमा अपर्च्युनिटी कस्ट भन्छ क्या, तपाईँले एउटा कुरा पैसा खर्च गरेपछि अर्को कुरामा खर्च गर्ने बढी प्राथमिकता भएको कुरामा खर्च गर्ने छुट तपाईँहरूले पाउनुहुन्न, सोच्न पाउनुहुन्न। विकासका खर्च कम भएका, अब पुँजीगत खर्च पनि कम हुनुमा त अब कार्यान्वयनको कमजोरी पनि होला, तर त्यता साधन छैन। सहज सुविधा वर्तमानका, भूतका, भविष्यका सबको लागि बाँड्दै सिद्धिया छ। नचाहिने ठस्साहरू, यो सुरक्षाको यता यता क्याराभ्यानहरू हिँड्छन्, त्यो किन चाहियो त्यो उनीहरूभित्र 3-3 करोड 4-4 करोड मोटर चढ्ने रे, 20 लाखको मोटर त पाइन्छ नि, होइन र? यी सब कुरा हेर्दा केही तफसिलका कुरा लाग्ला राजनीतिक विद्वानहरूलाई, तर त्यो होइन, नबुझेर यो के यस्तो यस्तो संयन्त्रबाट विकासको लागि साधनको उपयोग गर्ने, त्यसको प्रतिफल विचार गरेर बाँडफाँड के गरी गर्ने भन्ने कुरामा ध्यान जान्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, मैले कुरा किन गरेँ भने म जस्तो मान्छेले वास्तवमा आन्दोलनहरूमा 46 सालदेखि पछिसम्म लाग्नेको दुईवटा कारण थियो क्या। एउटा कारण पञ्चायतकालदेखि देखेको मुलुकको विविधतालाई सम्बोधनै नगर्ने राज्य व्यवस्था, जुन प्रकारको मुलुक बनिएको छ, जसले नेपाल राष्ट्र राष्ट्र भएको छ, त्यो राष्ट्रका विभिन्न अवयवहरूमध्ये एक हातले शक्ति साधनमा पहुँच पाउने, धेरै वञ्चित हुने, यसरी विकास हुँदैन। विकासको परिभाषा त यो होइन। विकासले समग्र समेटेर लिएर जान्छ, सबैको अधिकारको प्रत्याभूत गर्छ, र त्यो थियो। अर्को चाहिँ तपाईँको यो आर्थिकै कुरा हो। यसको लागि चाहिँ अलिकति उपयुक्त प्रकारको राजनीतिक व्यवस्था आयो भने मैले अघि भने जस्तो साधनको परिचालन, साधनको सदुपयोग, प्राथमिकताको निर्धारण यावत कुराहरूमा केही ढङ्ग बुद्धि पुग्छ भन्ने गरेको हो। अब त्यो पुरानो कुरा हो, अहिलेसम्म पनि त्यही भइरहेको छ। हेर्नुहोस्, भनेपछि अभ्यासको कुरा गर्दाखेरि म चाहिँ यो राजनीतिक मात्र नभनेर आर्थिक क्षेत्रमा के कस्तो अभ्यास हुन सक्यो सकेन भन्नेपट्टि पनि यसो ध्यान जान्छ मेरो। अब यदि भयो भने अब त्यो धेरै कुरा भन्न सकिन्छ, यो भएन त्यो भएन अथवा यो भयो त्यो भयो भन्ने, त्यता पनि नरहौँ, फेरि तपाईँ नयाँ कुरो के पाउँछ र। अब के गर्ने त भन्ने कुरा पनि आजको सभा यस्तो सभाले त्यति पनि सोच्ने होला होइन। अब अङ्ग्रेजीमा वाइनिङ भन्छ क्या, कहिले आफूलाई भन्छु म, यो भएन त्यो भएन, वाइनिङ गरेर हिँडेर काम भएन, उपचार खोज्नु पऱ्यो। त्यसैले आजको जुन छलफल यहाँ हुन्छ त्यो चाहिँ अलिकति उपचारमुखी होस् भन्ने मेरो आग्रह छ, आफूले धेरै भन्न नसके पनि। त्यो गर्दा अघि मैले भने आज ढङ्ग नपुग्या नपुग्या भने त ती त पेडेस्ट्रियन कुरा भए होइन। साँच्चीकै कुरा त के भनेदेखि संविधान ऐन कानुनहरूमा के छ कस्तो छ, त्यहाँ सुधार गर्नुपर्ने मात्रामा नगरेर अभ्यास बिग्रिएको हो कि भन्ने कुरा महत्त्वपूर्ण लाग्छ मलाई। हुन त मेरो जुन अध्ययन छ, मेरो आफ्नै जुन आग्रह छ, त्यसले यो ऐन कानुन ठिक पार्दैमा हुँदैन अथवा प्राविधिक प्रकारको चाहिँ नि सुधारहरू गर्ने हुँदैन। मूल कुरा निष्ठा हो, इमान्दारी हो, जिम्मेवारीपन हो भन्ने लाग्थ्यो कि लाग्छ नै। अब त्यसलाई चाहिँ गर्नु त अब फेरि हिजो आज लाग्छ आध्यात्मिक कुरा पो गर्नुपर्ने हो कि भन्ने भयो। अनि नेताहरूको मन के गरी जित्ने त भन्दा त अब तिमीहरूले मर्नुपर्छ नि त हो भन्नेबाट जाने हो कि भन्ने लाग्छ कहिले काहीँ, त्यो भएन। अब संविधान ऐन कानुनमा चाहिँ नि यताले हेरौँ भन्ने ठान्छु म, होइन। किनभने अब सुधारको लागि जानको लागि अब संविधानमा 72 सालमा लागू हुँदाखेरि नै त्यसका केही आधारभूत कुराहरू नपुगेको कुरा छँदैछ होइन। खास गरी मधेसका जनताको त्यसमा आन्दोलन भएको हामीले सम्झेकै छौँ। सो बाहेक अरू वञ्चित समुदायको लागि पनि कति कुराहरू भएन। नारीहरूको महिलाहरूको नागरिकताको कुरामा पनि लड्नु परिरहेको छ महिलाहरूलाई आजको दिनसम्म पनि। यिनै कुराहरू त छँदैछ।
तर केलाएर हेरेर अब यसो गर्नु पऱ्यो भनेर भनिदिने जमात चाहिँ भएन क्या। कहिलेकाहीँ सर्वोच्चमा गएर रिट हालेर केही कुराहरू फुस्काएर ल्याउने एउटा कुरा हो, होइन? तर त्यसको बारेमा अध्ययन गरेर मनन गरेर एउटा ग्रुपमै भएर पार्टीभित्र त केही हुँदै हुँदैन। हेर्नुहोस्, त्यो पार्टी भन्नेमा त अब यही दलीय व्यवस्था पनि लाग्यो आफू 47 सालदेखि, र बहुदल व्यवस्था पनि छ, दल चाहिँ छैन क्या। बहुदल व्यवस्था छ, दल छैन। दल हुनु सबभन्दा पहिले त दलहरूको त विचारधारा हो नि, सिद्धान्त हो नि, होइन? अब म कम्युनिस्ट भन्ने पुग्दैन। अब अलिकति विचार प्रजातान्त्रिक समाजवाद भनेर आउँथे नेपाली काङ्ग्रेसहरू, त्यो कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो। अब के बात त भन्दा के बात हो, के बात हो। नम्बर एक विचारधारा छैन। अर्को नेतृत्वको पङ्क्ति हो क्या। नेतृत्वको सक्सेसनको जुन विधि हुन्छ त्यहाँ गुटले राज्य गर्ने होइन, शासन गर्ने होइन, पार्टीभित्र पनि 10 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष एउटै मान्छे नेतृत्वमा बस्ने पनि लोकतान्त्रिक व्यवस्थाको दल हुन्छ र हुँदैन। अब यो कुरा पनि नयाँ कुरा होइन। हेर्नुहोस् है, 47 सालको संविधान बनेपछि हामी नागरिकहरू त्यही बेलामै चलायमान भयौँ। कति गोष्ठी हुन्थे, सेमिनारहरू हुन्थे, यावत कुराहरू हुन्थे। दुईवटा कुरा चासो थियो क्या। एउटा यो दलभित्रको आन्तरिक प्रजातन्त्रलाई, त्यो बेला प्रजातन्त्र भनिन्थ्यो, आन्तरिक प्रजातन्त्रलाई व्यवस्थित नगरिकन मुलुकमा लोकतन्त्र हुँदैन। दलहरू कुन विधि अनुसार सञ्चालित भएको छन्, दलभित्र आफ्नो विमति राख्न पाइन्छ कि पाइँदैन, त्यो विमति व्यवस्थापन गर्ने विधि के छ, नम्बर एक। नम्बर दुई, लिडरसिप सक्सेसन भन्छ क्या। एउटै मान्छे त भएन नि, त्यसपछि अरू नेतृत्वमा जाने आकाङ्क्षा राख्नेहरूलाई जाने बाटो प्रशस्त छ कि छैन भन्ने एउटा कुरामा हामी बहस गर्थ्यौँ। अर्को चाहिँ त अब निर्वाचनकै बारेमा भयो। निर्वाचन खर्चिलो हुन्छ होइन, जसले गर्दा पार्टीहरूले मनपरी पैसा उठाउनु पर्ने हुन्छ होला, त्यसले गर्दा भ्रष्ट व्यवहार बढ्छ र पारदर्शी के गरी बनाउने, पार्टीहरूको आन्तरिक नीतिगत कुरा मात्रै होइन, आम्दानी खर्च कुरालाई पनि पारदर्शी के गरी बनाउने भन्ने कुराहरू त्यही बेलामा गरिन्थ्यो। र के अनुसार ऐन पनि बने, यो पनि बने, पारदर्शिताको बारेमा पनि व्यवस्था नभएका होइनन्। निर्वाचन आयोगले अनुगमन गर्ने भनेकै छ, तर यावत कुराहरू भइरहेका चाहिँ केही पनि छैन, भइरहेका चाहिँ म देख्दिनँ होइन। किनभने कुनै पनि पार्टीको पैसो कहाँबाट आउँछ हामीलाई थाहा छैन। त्यो पार्टीमा पनि आउँदैन, पार्टीको व्यक्तिमा आउँछ। देखाउन राख्दै हुन्छ कोषाध्यक्ष हरेक पार्टीमा, त्यो कोषाध्यक्ष कोषै देख्न पाउँदैन, हो कि होइन? अब त्यस्तो प्रकारको स्थितिमा अनि जनताको लागि विचार गर्ने भने त कहाँ हो कहाँ हो क्या। हामी जम्मा भएको जनताको लागि विचार गर्नु हो नि त, त्यो कहाँ हो कहाँ हो। अब यस कुराको बारेमा हामीले अब संविधानैमा त कति व्यवस्था गर्छौँ, ऐन कानुनमा चाहिँ छिद्रहरू छन् क्या, थुप्रो छिद्रहरू छन्, त्यसलाई सकभर टाल्ने काम गरौँ न। एउटा छिद्र त फेरि संरचनागत नै छँदैछ। हेर्नु पर्ने निर्वाचन आयोगले एउटा भनौँ यो सन्दर्भमा, अब निर्वाचन आयोगमा मान्छे को राखेको हुन्छ, को राखेको हुन्छ, कसका मान्छे राखेको हुन्छ, सब भागभन्डा भनेको हुन्छ होइन। भागभन्डामा आएर त उसले त गर्दैन नि त त्यो नियमनको काम गर्नै सक्दैन। अब यहाँ निर्वाचन आयोग मात्रै होइन, पहिले नै म भन्थेँ कि हाम्रो लोकतान्त्रिक संविधानका दुईवटा विशेषता भएर एउटा संवैधानिक परिषद, अर्को भ्रष्टाचार नियन्त्रणको लागि अख्तियार दुरुपयोग होइन, संविधान व्यवस्था छ नि त। यो दुईवटालाई विकल्पमा बनाइदियौँ, फेरि पनि भागभन्डाले गर्दा त्यहाँ कुन क्षमताको कुन भूमिका निर्वाह गर्नको लागि कुन योग्यताको मान्छे चाहिने भन्ने कहिले हुँदै हुँदैन। यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको भागभन्डामा गर्ने। यसमा पनि केही न केही त छिद्रहरू होला नि। मैले भने यस्ता कुरामा हेर्न थाल्ने हो कि त यिनै कुरा होइन रहेछ क्या। ऐनमा कानुनमा यता यावत कुरामा के भने खारेजै गरिदिने हो, किन चाहियो? संवैधानिक परिषदको बैठकमा अब कहिलेकाहीँ कुरा उठ्छ, प्रतिपक्ष नचाहिने गरी गर्न खोज्छन्। अब त्यो गोल मर्मै सिक्दैन। नेपालमा प्रधान न्यायाधीश को हुन्छ, निर्वाचन आयोग को हुन्छ, त्यस्तै अरूमा को हुन्छ भन्दा एउटा राष्ट्रिय सहमति होस् भने राष्ट्रिय सहमतिको प्रतिबिम्ब भनेको विभिन्न दलहरूले संसदमा गर्ने व्यवहारहरू आउने हो। ती प्रति हुन पाएपछि के हुन्छ त्यहाँ? ती खारेज गर्छौँ, त्यहाँ हेरौँ भन्छु म। अब एउटा कुरा अब धेरै बोल्दिनँ भन्दा अब धेरै फराकेँ। अब मुख्य यो संहिताको कुरो छ। यो संहिता अथवा धर्मकै कुरा भन्नुहोस् न, कता कता मलाई यसको विरोध गर्ने हो, त्यो राजासँग जोडिया लाग्छ क्या। एकचोटि त राजै मागेर हिँड्ने भइहाल्यो, जो भन्न सक्दैन उनीहरू हिन्दू धर्म चाहियो भने आउँछ। मलाई पनि चाहिएको, म हिन्दू नै हो नि, होइन? अनि अर्को के तपाईँको संहितामा जुन वर्गको जुन समुदायको हालीमुहाली थियो, पहुँच थियो, साधनमा शक्तिमा अलिकति बाँडफाँड हुन लागेको पनि सही भएको छैन मैले बुझ्दाखेरि। हेर्नुहोस्, यसलाई शुद्ध शुद्ध प्राविधिक विकासको दृष्टिले हेर्दाखेरि पनि अब पनि एउटा सेन्ट्रलाइज्ड स्टेट बनाएर काठमाडौँको सिंहदरबारमा हुने निर्णयले तराई मधेस पहाडका जिल्लामा वा गाउँ गाउँमा हुने गतिविधिलाई बुझ्न हेर्न सक्छ र सक्दैन नि। फेरि म त पञ्चायतकालको विक्रममा देखेर मान्छे आएँ। हामीले आन्दोलनको बेलामा एकतारी संघीयता त भन्ने आफूलाई पनि आएन दिमागमा। राज्यको पुनर्संरचना भन्थ्यौँ, र त्यो भने के भनेदेखि त्यो राज्य कसको? राजा त हटायौँ, गणतन्त्र हटाउँछौँ, तर फेरि एकात्मक राज्य व्यवस्था, केन्द्रीकृत राज्य व्यवस्था रोयल त तुक भएन। जसको राज्य हो, जसको लागि राज्य गठन हुन्छ, जसको लागि राज्य नीतिहरू बनाउँछ, कार्यक्रमहरू बनाउँछ, तिनको पहुँच हुनु पऱ्यो नि त्यहाँ। एउटा कुरो। अर्को कुरो फेरि भयो हाम्रो मुलुकको विविधतालाई बुझेर सम्झेर समावेशीको कुरा, त्यो अलि जरुरत छ भन्ने गरे हौँ। अब केही मात्रा भएको छ, तर के भने उनीहरूले पार्टीको चरित्रले गरेर विभिन्न विविध जाति, वञ्चित समुदाय, महिला यावत मान्छेलाई के प्रतिनिधित्व अथवा के आरक्षणको ठाउँ पाए पनि त्यो न्यायोचित तरिकाले संवैधानिक जुन आग्रह हो त्यो अनुसार भयो कि भएन भन्ने कुरामा शङ्का गर्ने प्रश्न आउँछ कि दलहरूको बोलबालाले। र फेरि वर्गीय पनि इन्टरसेट गर्छ क्या। महिला त महिला, कुन वर्गको महिला होइन, त्यहाँ पनि आउँदो रहेछ कुरा। यी सब कुरामा के गर्न सकिन्छ त? म चाहिँ यति भन्छु आजलाई, हामीले हेरौँ, क्षेत्रहरू सकभर टालौँ। अहिले त म नसप्रिन्जेल त त्यसले मात्रै पुग्दैन, कमसेकम हामी त क्लियर हुन सक्छौँ नि। यो अभ्यासमा गल्ती हो कि संरचनागत प्रब्लम हो भन्ने कुराहरू होइन। हामीले यो त्यो लोकतन्त्र भन्ने नै त्यस शब्द आएको होइन क्या, हामीले निर्माण गरेको त होइन। देखियो नि, अब 7 सालदेखि नै प्रजातन्त्र देखियो, 7 आन्दोलनको प्रजातन्त्र देखियो, 47को संविधानमै प्रजातन्त्र भन्ने गरियो। त्यो राजा र प्रजाको मात्रै कुरा होइन, यो शासक र शासितका स्वार्थको पनि कुरा छ त्यसमा होइन। लोक, हामी प्रजा होइनौँ, हामी रैती होइनौँ, राजाका नि होइनौँ, नेताका नि होइनौँ भन्ने आग्रह छ त्यसमा। यसको आधारमा म अब टुङ्ग्याउँछु कि यो हामी हेरौँ, ऐन कानुन संविधान हेरौँ।
म चाहिँ किन भनिरहेको छु भने साँच्चीकै अन्तमा अब चाहिँ 47 सालको संविधानमा त सही गर्ने म पनि थिएँ नि त हो, त्यसलाई फाल्ने भए पनि लाग्यो। किन भयो भन्दा विभिन्न कारण छन्। अब हाम्रो समाजको ऐतिहासिक कालदेखिका चाहिने विभेद होइन, आउँ ठाउँ चाहिँ छँदैछ। त्यसबाहेक अरू प्रकारका विविधतालाई सम्पर्क गर्न नसकेको हो। संविधानले गरेन नि, 4 महिनामा 4 जना मान्छे बनाएको त हो। त्यो स्वामी त जसले लिए पनि बनाएर 4-5 जनाले हो। अहिले फेरि अन्तर्क्रिया गए जस्तो गरे, केही पनि काम लागेन। मैले भन्ने गरेको छु, 47 सालको संविधानको बनाउने प्रत्यक्ष त म थिइनँ, त्यहाँ बिना भए पनि र थुप्रै आएको सुझाव त नेपालमा जात जाति वर्ग धर्म लिङ्गका सबै कुरा सम्बन्धी आएछन् त्यहाँ। आन्दोलन त्यसको लागि पनि गइरहेको भने नि जनतालाई त खालि निर्दल फालेर बहुदल ल्याउनु त के मतलब हो र? यी सब कुराहरूको हुँदाहुँदै नेताहरूले पार्टीहरूले हामीहरूले पनि भनौँ न, उसको पूर्ण विधान पनि परिवर्तन गर्नु पर्दैन, कोलन सेमी कोलन केही पनि परिवर्तन गर्नु पर्दैन संविधानको भनेर 47 सालमा लागू भएको संविधान एक ताली पनि फर्केर कसरी हेरेन, संशोधन गरेको त परै जाओस्, संविधान हामीले हतारमा बनाएको कति कुरा छुट्या छ नि त, गर्न सकिन्थ्यो नि। अह जाने त्यो अनुभवलाई समेत सम्झेर मैले अन्त पार्टीहरूले नगरेको कुरो हामीले गर्ने भनेर गर्न खोजिरहेको होइन कि, तर उनलाई दिनुपर्छ क्या। यो खालि गाली गलोज आलोचना मात्रै भएर भएन, एउटा बौद्धिक वर्गबाट विज्ञहरूबाट चाहिँ ल यो गर भन्ने कुरा, किनभने सैद्धान्तिक वैचारिक छलफल चलिरहन्छ नि, त्यसको महत्त्व पनि छ। तर व्यवहारमा अभ्यासमा हामी उतार्न सक्यौँ भने के काम हो र? व्यवहारमा अभ्यासमा उतार्ने त्यही नै कुराहरू हुन् भने त्यतापट्टि चाहिँ हामीले अलिकति लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यो बाहेक अरू कुरा त त्यति फरक गरे नै हुन्छ, तर मूल कुरा मैले धेरै सोचेको भन्दा मात्र समय लिइसकेँ। त्यो यहाँलाई धन्यवाद छ। आज यसपछिका सत्रहरूमा म त्यति बस्न पाउँदिनँ। हस्।